भाइले भने जस्तो काँचो बा टोकिरहेको होला नि होइन, बस्नु त्यस्तै।
ओ सेट।
फाइनली घर काट्न बोकेर चाहिँ सुँगुरलाई पनि टेम्पूमा बोकेर ल्याउनु भएको छ। यहाँ चाहिँ ठ्याक्कै यो चाहिँ 1.25 केजीको बङ्गुर।
अम्लामा
मोमो खान रे त्यहाँ मोमो। अनि यहाँ चाहिँ पिठो बुझ्दैछु। ल राम्ररी गर्ने, राम्ररी दुईजना राम्ररी गर्ने। उनीहरूलाई बुढा एकदम राम्ररी मिठो बनाउने,
मिठो बनाउने अरे, मिठो बनाइदियो अरे पिठो। कहाँ कता लौ नुन लागेको लागेन दाजुभाइ।
Hello guys, welcome back to my new vlog. आजको न्यू भ्लगमा चाहिँ के छ भने तपाईहरुले देखिहाल्नुभयो होला अगाडि नै टेम्पूमा आज चाहिँ बोकेर यत्रो सुँगुर ल्याउनु भएको छ, हेर्नु होला है।
म एक्लै
सुँगुर त टेम्पूमा लिएर आउनु भएछ।
अनुहार देखाउनुहोस् त अनि चिन्छु म। अनुहार चाहिँ लुकायो।
नाम त सुँगुर राखेको होइन नि,
कति केजी होला काका?
खाँदा त खाने बेला भइहाल्छ नि।
100 केजी छ होला हौ। मासु मासु त अनि
यसलाई चाहिँ यो डोरीलाई अलिकति खोलौँ न।
अब यो काटेर खाम, अनि त्यहाँबाट
टोक्दैन
टोक्दैन,
15 दिनमा फेरि उसको जोडी फेरि ल्याएर खाम है, ल्याएर खाम है।
टोक्दैन,
गुखाने जातले कसो टोक्दैन हौ।
होइन होइन, यो सुँगुर त धेरै सिधा रहेछ।
हजुर।
अघि लोड गर्ने बेलामा उसले त मुखतिर पक्रेको, हामीले एउटा केही पनि गरेन।
भरे भएको छ अनि टोक्दैन।
खोरबाट छोड्ने बित्तिकै आँगनमा आएर कस्तो मजाले चरिरहेको थियो होइन।
मस्त सुट गर्ने त्यत्तिकै सुँगुर भने होइन त।
यो अलिक धेर माया गरेको सुँगुर रहेछ कि।
त्यसो नभने रुन्छ पो, कहाँ छ हाम्रो फुपै?
सकिन्छ नि तिनजना उहाँलाई पनि बोलाउनु आउनु त। एउटा होइन, अब दुइटै बाँकी राखेको तल दुइटै लडोस् न पहिले, ल तल त्यतिकै जाला
कता हौ यो त?
हुँदैछ होइन। लु नि त, अब निकाल्ने तरिका चाहिँ कुन तरिका गर्नु?
कसरी उ त्यो तान्ने हो, ठेलिदिँदा हुन्छ।
यतै त तान्नु पर्ने होला। खुट्टा चाहिँ निकाल्नु पर्छ।
ए
के हो भाइले भने जस्तो काँचो बा टोकिरहेको होला नि होइन, बस्नु त्यस्तै।
ओ सेट, छोरी पो रहेछ त।
यसको जोडी यत्रै छ मात्रै, अनि फेरि तान्दा चाहिँ निक्लिहाल्छ। दाउरा पनि सफा ल्याउनु नि, के खालको दाउरा ल्याएको थियो सफा, अर्काकोबाट त ल्याएको थियो। भुलो भयो,
त्यसरी यहाँ निस्किने
अझै निकाल्नु।
अब यो लाटो त बल्छ पो। ल दाजु, तपाईँको
ल यहाँ चाहिँ अब बाबा काकाहरूले बनाउनु हुँदैछ। यहाँ चाहिँ म माथिबाट चाहिँ भिडियो गर्दैछु। धमाधम बनाउनु हुँदैछ। दाजुभाइ उहाँ चाहिँ बाबा हाम्रो निलो लाउने, अनि दाजु हुनुहुन्छ।
अनि यता चाहिँ दाजु हुनुहुन्छ। अनि त्यसपछि चाहिँ हामी फेरि यो काटीवरी फेरि मोमो पार्टी हुँदैछ के, मोमो पार्टी साथीहरू। ल अब रेडी हुँदैछ गाइजहरू, हाम्रो चाहिँ मोमो पार्टी सबै मिलेर।
50 रुपियाँ मुठा धनियाँ है गाइस।
होइन होला, के हो?
कति मुठा ल्याउनु भएको?
एक मुठा लिएको 50को।
आज मोमो पार्टी हुँदैछ यहाँ। यता धनियाँ केलाउनु हुँदैछ, धनियाँ यहाँ बेल्ने।
बुढा मम्मी पनि देखाऊ। हामी बेसी
बुढा आइपुग्यो। मैले अगाडि गरिहालेको थिएँ क्या।
पैसा आधी हान्छ आधी हो अनि सिधाको।
मुस्ने पो।
कान्छी यो आधी धुनुपर्छ कि पर्दैन?
केमा मुछ्ने हो?
पर्छ, धुन्छ अब।
धुनु छिरिहाल।
ओके।
चप्पल दिनु त त्यो ऊ बुहारी धुनु जान्छ यो चप्पल।
ल
कान्छी जाली ल्याउ त पिङ्क कलरको एउटा भित्र भएको। ओइ कान्छी, ठुलो कान्छी यहाँ टमाटर ल्याएको छु मैले। पेत्ता पेत्ता भइरहेको छ। के हाल्नु चलायो? ए म त टमाटर काटेँ कि। भाँडा धुँदैछ अरे, म स्पेसल भाँडा धुन्छु है गाइजहरू भन न, धुनु छ भने मलाई सम्पर्क गर्नु होला।
बेल्ने क्या।
हाम्रो चाहिँ अचार बनिँदैछ मोमोको लागि। यहाँ दुध उम्लिँदैछ। यो किमा हो। म कान्छीको भ्लग बनाइदिन्छु। यो चाहिँ के अरे प्याज हो गाइज।
फेरि मुस्ने गर्छ।
भ्लग धनी के भन्छ, फोन धनी चाहिँ उता छ गाइज।
डिजे हान्दैछु क्या म यहाँ खतरा।
अनि तपाईँलाई भाँडा माझ्नु पाउँदा कस्तो खुसी लागिरहेको छ कि छैन?
बिल्कुल रमाइलो,
बिल्कुल बिल्कुल हो।
बिल्कुल रमाइलो लागिरहेको छ।
अनि मेरो बुहारीको बुढा चाहिँ यहाँ पिठो मुछ्दैछ गाइज। पछाडि टिममा आउँदै हुनुहुन्छ।
कस्तो बुहारीको बुढा हो माइती भन्नु छोडेर हे।
कम्ता गर्नु छैन।
ल ल राम्ररी गर्ने, राम्ररी दुईजना राम्ररी गर्ने।
दिदी
बुढा एकदम राम्ररी मिठो बनाउने।
मिठो बनाउने अरे, मिठो बनाइदियो अरे पिठो। चाखा त ल नुन लाग्यो कि लागेन पछि भए।
ल म पनि बुढालाई मुस्नु सघाउँ भनेको त फोनै गरिँदैन त हौ भन, के भएको यस्तो? सबैले मलाई त हेप्छ त हौ भन, के भएको यस्तो?
होइन होला।
त्यो हान्दैछु मैले।
आज चाहिँ मोमो खान रे क्या, मोमो। अनि यहाँ चाहिँ पिठो मुछ्दैछु। यसो मस्टरेको यो चाहिँ यहाँ नेक्स्ट ल्याएर
Making momo samosa happening.
अनि यता चाहिँ बाबा छोराले बनाउनु हुँदैछ।
कति बेला हुन्छ तैँले चिकन मोमो
अनि हेर्नु साथीहरू, हाम्रो ससुरा बाबाले कपाल बाटी जस्तो बनाउनु हुँदैछ।
Momo specialist.
कस्तो दामी क्या, कस्तो दामी कपाल बाटी जस्तो हुन्छ क्या। साँच्चै हो साथीहरू, हेर्नु होला है त। देख्नुभयो नि,
हजुर।
कपाल बाटी जस्तो।
भोक लाग्यो?
बेसी हुन्छ।
फोटो खिच्दैन हो, यस्तो गरेको, यस्तो गरेर फोटो खिच्नु
अब भोक लाग्यो त यस्तो यस्तो क्या यसरी भोक लाग्यो, भोक लागेर त गर्नुपर्छ त। दाजुले चाहिँ खतरा बनाउनु हुन्छ क्या,
खतरा।
कस्तो सजाएर राख्ने खालको के,
ए ए ए ए
लगेर सजाएर।
कपाल बारे राम्रो। अन्त
ए अब हाम्रो नराम्रो
अनि अब चाहिँ यहाँ फुपूले चाहिँ लानुहुँदैछ मोमो पकाउनलाई। भोक लागिसक्यो गाइजहरू, भोक लागिसक्यो।
मेरो सुँगुर त रुन्छ त फेरि, धेरै खाँदैन अहिले ठुलो भएर, चारो धेरै खाँदैन ठुलो भएर। कहाँबाट यस्तो मिठो मिठो ल्याएर दियो हौ।
सबै
हावा छ नि त, कस्तो हावा चल्दैछ त नि, हावाले गर्दा सुकेको होला नि।
मायालु
को आएको छ?
यो सब पिठो
कस्तो राम्रो देखेको है, वाउ, खाउँ खाउँ जस्तो। अनि म चाहिँ डल्लो बनाउँदैछु, फुपू चाहिँ बेल्नु हुँदैछ, बाबा चाहिँ मोमो बुट्टा भर्दै हुनुहुन्छ, फुपू चाहिँ लानुहुँदैछ भित्र। अनि अब चाहिँ यहाँ निसन दाजु पनि आउनुभयो है साथीहरू, चस्मा लाउनु दाइ।
होइन होला, के हो?
मेरो मान्छे
गोलो गोलो
जान्छु टोले
थपिनु भएको छ नयाँ मान्छे।
गोलो गोलो एकछिन रोक लु।
गोलो रोक अरे, गोलो रोक अरे।
सुँगुरलाई पनि प्रमास किनेको नि, सुँगुरलाई देखाउँदा प्रमास निवालाई पनि देखाउँदा सुनिजीले पनि।
गोलो। ल दाजुले पनि यहाँ बुट्टा बनाएको हेर्नु होला साथीहरू, खतरा टाइपले बनाउनु हुँदैछ। फाइनली पाक्यो है हाम्रो मोमो चाहिँ पाकिसक्यो।
चिसो हाम्रो चाहिँ मोमो पाक्यो।
यत्रो नपिउने होइन, यत्रो यत्रो नपिउने होइन,
अब खानु नि, अब खाने नि दाजु, केही पनि हुँदैन।
एउटा कपमा हाल्नु त
यो यहाँनिर हेर मामालाई, मामालाई पर प्लेटमा यो।
त्यत्रो नपिउने सुली म थोरै भयो भयो भयो।
हजुर यो पनि बिस्तारै दाजु मान्दैन हौ।
होइन होइन,
अनि तपाईँ चाहिँ के खाने, दही खानुहुने कि?
म अब एकछिनमा खान्छु म दही फिटेर सरर
दहीबाट म दही खाने,
आयो बाबालाई त नदिनु भनेको दही, अब बिउ ल्याइदिएको झन् दही पो खाने भन्नुहुन्छ।
होइन,
अनि दही
चिसो पानीमा होइन सरर घोलेर एक गिलास ल्याइदिनुहोस् दाजुलाई।
ए हो, ल ल ओके। तल थालको मोमो पनि निकालिदिउँ।
वाउ, यस्तो मिठो छ कि साथीहरू, हाम्रो चाहिँ पोर्क मोमो अनि चिकन भेज तिन खाले बनाएको थिएँ।
अम्बो यो मास्क लगाउने चाहिँ को हो मोमो बनाउने गिलासमा नि हालेको
मुकबाङ होइन हौ यो।
यत्रो गरेर झरिरहेको छ नि खाँदैन।
ल सबैले मोमो बनाएर पनि खाइयो, यस्तो मिठो भयो होइन साथीहरू मोमो। आजको लागि चाहिँ यति नै भिडियो, नेक्स्ट ब्लगमा भेटौँ ल, बाई।